गर्नु भयो होइन, त्यो बाटो त कति हिँडिरहेको हुन्छ।
नमस्कार। आज भने म अमेरिकामा सुरक्षा अवस्था कस्तो छ त, हामी नेपालीहरू बसिरहेको अमेरिका, धेरै नेपालीहरू बसेको अमेरिका र धेरै कुराले सबैलाई आकर्षित गर्ने अमेरिकामा अहिले कस्तो खालको छ त सुरक्षा, के के कुरामा चाहिँ हामीहरूले ध्यान दिनुपर्छ, कस्तो कस्तो अवस्थाहरू भइरहेको छ भन्ने कुरामा चाहिँ सानो भिडियो बनाउन गइरहेको छु र भिडियोलाई पुरा हेरिदिनु होला। र अमेरिकामा अहिले तपाईँको सबैभन्दा फ्रिडम भएको देश, यहाँ कानुनी राज्य भएको देश, यहाँ त्यसमाथि पनि विभिन्न खालको मान्छेहरू आएर बस्न सक्ने बसिरहेको अवस्था छ। तर यहाँ अहिले यहाँको सुरक्षा अवस्था भने दिनदिनै खच्किरहेको छ। हामी सुन्न सक्छौँ, कहिले चाहिँ स्कुलमा गोली चल्यो, कहिले चाहिँ तपाईँको स्टोरमा काम गर्ने मान्छे मारिन्छ, कहिले गाडी कुदाउने ड्राइभर मारिन्छ, कहिले चाहिँ कुनै पार्टीहरू भइरहेको ठाउँमा, कुनै महोत्सवहरू भइरहेको ठाउँमा मान्छेहरू मारिन्छ, दसौँ जना मान्छेहरू मारिन्छ र कुनै ठाउँमा चर्चभित्र गोली चलेर चाहिँ 15-20 जना एकै ठाउँमा मारिन्छ। र यस्तो अवस्था भएको कारणले गर्दाखेरि यहाँ अहिले चाहिँ अमेरिकामा सुरक्षाको अवस्था चाहिँ धेरै नाजुक छ। र त्यसमाथि पनि होमलेस एरियाहरू जहाँ धेरै होमलेसहरू छन्, घरबारविहीन सडकमा बसिरहेका मान्छेहरू छन्, त्यो क्षेत्रमा झन् साह्रो गइ नसक्नु छ र बाटोहरूमा पनि हामीले धेरै विचार गरेर हिँड्नुपर्ने हुनसक्छ र एक्लै हिँड्दाखेरि कुनै कुनै ठाउँमा कस्तो अवस्था हुन्छ भन्ने कुरा यो सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियो हेर्नुहोस्।
अमेरिका जस्तो ठाउँ पनि कति अनसेफ हो क्या भगवान्, कति अनसेफ। बाटोमा हिँड्दा ओर्दा कस्तो गाह्रो हुन्छ कि एक्लै। आज मलाई कलेजबाट फर्किँदै गर्दा एउटा मान्छेले पिस्तोल देखाएर तँलाई म सुट गरिदिन्छु भन्यो। म त के गर्नु गर्नु के गर्नु गर्नु भयो होइन, त्यो बाटो त कति हिँडिरहेको हुन्छ नि त, अब कलेज जाँदा काम जाँदा त्यस्तो कति मान्छे हिँड्नु वास्ता हुँदैन नि त। तर त्यो मान्छेलाई चाहिँ मैले 3-4 दिनदेखि नै देखिरहेको थिएँ कि मेरो कहिले यताबाट पास हुने, म अगाडिबाट, कहिले उताबाट पछाडि देखिरहेको थिएँ होइन। 3-4 दिनदेखि नै त्यो मान्छेलाई चाहिँ मैले वाच गरिरहेको थिएँ। त्यसले मलाई कसरी हेरिरहेको हुन्थ्यो होइन। अनि है को बाटोमा हिँड्ने मान्छे कति हुन्छ नि त, त्यस्तो मतलबै हुँदैन। तर आज त्यसले मलाई पछाडिबाट आएर यस्तरी गरेर यस्तो गरेर तँलाई म सुट गरिदिन्छु, तेरो के के छ दिए भन्यो क्या। अनि म के गर्नु गर्नु भयो, यता हेर्छु मान्छे कोही पनि थिएन, त्यस्तो मान्छे कोही नभएको बेलामा पर पर मान्छे थियो, गाडीहरू पनि अलिअलि उतापट्टि हिँडिराखेको थियो, म यो तल्लो साइडमा थिएँ। अनि त्यसले त्यस्तो गर्यो, अनि म के गर्नु गर्नु भएर एकदमै डराएँ नि त म त, अब भा त्यसले हानिहाल्ने हो कि, अब म के गर्नु। मेरो एउटा ब्याग भइथियो, फोन थियो, त्यति नै थियो। म ल अब यसलाई दिएर जानु पर्यो भनेर मैले त्यसो सोचिरहेको थिएँ। त्यही पनि अझै के के भनिरहेको थियो कि कराइरहेको थियो, यताउता भनिरहेको थियो। अनि म के गर्नु भनेर अलिकति अगाडि उताबाट गाडी आयो, गाडी ठ्याक्कै यतापट्टि पार्किङ थियो, पार्किङमा रोको। अनि त्यो मान्छे पास उता गयो कि म उयो देखेपछि आज त मलाई बच्यो, अब अर्को दिन पनि त्यस्तै गर्ला नगर्ला भन्ने छैन नि त, कति अनसेफ हो क्या। आज त्यो गाडी आएको थिएन भने म मर्थेँ, मार्थ्यो पनि होला कि। मैले ब्याग मोबाइल के के दिएर पनि कति मान्छे त्यस्तोले मारेको पनि छ कि। कति चाहिँ गाह्रो हुने हो क्या, कति गाह्रो छ्या। सोच्नु पनि सकिरहेको छैन कि म कसरी हिँड्न पनि, म काममा पनि गइनँ आज। मैले एकदमै डर लागेर के गर्नु गर्नु मैले कलफ खान्थेँ आज एकदम। म कस्तो कलेजबाट आएपछि एकदमै हुन्छ नि गाह्रो भएर कि के म अब भोलि अब त्यो बाटो त अब सधैँ नै हिँड्नु छ नि त, म भोलिको दिनमा पनि त्यस्तै न।
यो भिडियोमा एउटा बहिनी काममा जाँदै हुनुहुन्छ। काममा जाँदाखेरि चाहिँ उहाँले आफ्नो पीडा पोख्नु भएको छ। उसलाई चाहिँ एउटा बन्दुक लिएर कुदाएको, बन्दुक लिएर मारिदिन्छु भनेको, यदि चाहिँ उसले चाहिँ त्यहाँ बन्दुक लिएर मारिदिन्छु, सबै कुरा दे, तँसँग जे छ सबै दे भनेर भनिरहेको अवस्थामा के गरौँ कसो गरौँ भइरहेको अवस्थामा चाहिँ धन्न एउटा गाडी आएर यो बहिनीलाई चाहिँ बच्ने अवस्था भयो। नभएदेखि त्यो गाडीले गर्दा त्यो भाग्यो र त्यही भागेको बेलामा नै ऊ त्यहाँबाट हिँड्न सफल भयो। र त्यो पीडाले गर्दा के बुझिन्छ भने यहाँ चाहिँ एक्लै दोक्लै हिँड्ने अवस्था सबै ठाउँमा होइन, फेरि ठाउँ ठाउँमा चाहिँ धेरै ठाउँहरूमा यसरी चाहिँ सुरक्षाको स्थिति धेरै नाजुक छ। र त्यो किन हुन गयो भन्दाखेरि यहाँका मान्छेहरूको प्रत्येक अमेरिकन सिटिजनहरू, खैरेहरू र यहाँ जो सिटिजन छ, यहाँ पहिलादेखि बसिरहेको छ, उनीहरूको हातमा बन्दुक हुन्छ। उनीहरूको घरमा 8-10 वटासम्म बन्दुक हुन्छ। उनीहरूले चाहिँ घरमा बाजेको पालादेखिको बन्दुकहरू राखेर अनि आफूले पनि किनेर राखेर 8-10 वटासम्म बन्दुक हुन्छ। अब त्यो बन्दुक चाहिँ बच्चाहरूले पनि त्यही हो, टिनेजरहरूले कतिखेर झिकेर एक्सेस हुने ठाउँमा भएको छ भने त झिकेर लगेर कति स्कुलमा पनि पड्काएर आफ्नै आफूसँगै पढ्ने साथीहरू पनि मारिराखेको छ। यो चाहिँ दिनानुदिन घटनाहरू, स्टोरहरूमा पनि बन्दुक पड्काएर लुट्ने यस्ता दिनानुदिन घटनाहरू भइरहेको छ। र यहाँको मेन यो सुरक्षामा चाहिँ थ्रेट आउनुको मेन समस्या भनेको चाहिँ यहाँको बन्दुक हो। प्रत्येक मान्छेले बन्दुक राख्न पाउने यो खालको वातावरण नै, बन्दुक राख्न पाउनु नै यहाँको सुरक्षाको कमजोरी हो। यहाँ त्यसैले गर्दा यहाँ हिँड्नलाई गाह्रो हुन्छ र बाहिर फेर निस्किनलाई नै विचार गर्नुपर्ने हुन्छ, साँझ बिहान पनि विचार गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बेलुका अलिक अबेलासम्म, अलि अबेला घर आइयो भने त्यस्तो अवस्थामा आफ्नो घरभित्र पस्नुभन्दा पहिला, आफ्नो घरको ढोका खोल्नुभन्दा पहिला अगाडि पछाडि हेरेर मात्रै पस्नुपर्ने अवस्था छ। किनभने कति ठाउँमा त गाडीबाट गाडीलाई पछ्याएर लियो अनि गाडी बन्द गरेर मान्छेले ढोका खोल्छ, त्यही मान्छे सँगसँगै पसेर लुटेर लगेकोहरू पनि छ घटना। र यसले गर्दाखेरि चाहिँ अब भयावह नै चाहिँ भन्न सकिँदैन, तर सुरक्षाको अवस्था चाहिँ यहाँ कमजोर छ। जति हामीले सोचेको छौँ, जति बाहिरबाट हेर्दा राम्रो भनेको छौँ, तर यहाँको रियल वास्तविकमा चाहिँ अलि धेरै गाह्रो हुन्छ। किनभने गाडी छैन, तपाईँले गाडी चढ्नु पर्ने हुनसक्छ र गाडी चढ्दाखेरि गाडी वेट गर्ने, बस वेट गर्ने ठाउँमा, बस स्टपहरूमा पनि कुनै ठाउँमा पुरा होमलेसले घेरेको हुन्छ, होमलेसै होमलेस हुन्छ। त्यो अवस्थामा हामी आफूलाई अलिक सुरक्षित महसुस गर्न सकिँदैन। त्यो भएर चाहिँ हामी जो अमेरिकामा छौँ ती मान्छेहरूले हामीले चाहिँ गाडी चढ्दा बाहिर हिँड्दा पनि अलिक जोगिएर हिँड्नुपर्ने अवस्था छ। र यसले गर्दाखेरि अमेरिकामा स्कुलहरूमा पनि धेरै सुरक्षा छैन। कति ठाउँमा चाहिँ स्कुलहरूमा बिहानै गोली पड्किएर, बिहानै केही त्यस्तो हतियार लिएर आएर स्टुडेन्टले नै, र कति चाहिँ स्कुलै सिल भएको हो, 2 दिन 3 दिन सिल हुने र स्कुलमा साथी नै मारिदिने गन लिएर, यस्तोसम्मको घटनाहरू चाहिँ अमेरिकामा भइरहेको छ। त्यसले गर्दा त्रास फैलाइरहेको हुन्छ। र अलि गाउँ गाउँमा गयो, फेरि गाउँ गाउँमा चाहिँ यहाँको खैरेहरूले अलि अरूहरूलाई चाहिँ बाहिरबाट आएको इमिग्रेन्टहरूलाई हेप्ने त्यस्तो खालको प्रवृत्ति छ। र सहरहरूमा फेरि अब त्यस्तै खालको फटाहरू धेरै हुने र त्यस्तोहरूबाट जोगिनु पर्ने अवस्था भइरहेको छ र जोगिएर हिँड्नुपर्ने अवस्था छ। र यसो भनिरहँदा फेरि पनि भन्छु, त्यस्तो धेरै एकदम हिँड्नै नसक्ने अवस्था त छैन, तर धेरै संयम जोगिएर गाडी कुदाउँदा पनि धेरै कम्पिटिसन नगरिकन कुदाउनु पर्ने अवस्था छ। र यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ हुनेले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। नमस्ते। नमस्कार। आज भने म अमेरिकामा सुरक्षा अवस्था कस्तो छ त, हामी नेपालीहरू बसिरहेको अमेरिका, धेरै नेपालीहरू बसेको अमेरिका र धेरै कुराले सबैलाई आकर्षित गर्ने अमेरिकामा अहिले कस्तो खालको छ त सुरक्षा, के के कुरामा चाहिँ हामीहरूले ध्यान दिनुपर्छ, कस्तो कस्तो अवस्थाहरू भइरहेको छ भन्ने कुरामा चाहिँ सानो भिडियो बनाउन गइरहेको छु र भिडियोलाई पुरा हेरिदिनु होला। र अमेरिकामा अहिले तपाईँको सबैभन्दा फ्रिडम भएको देश, यहाँ कानुनी राज्य भएको देश, यहाँ त्यसमाथि पनि विभिन्न खालको मान्छेहरू आएर बस्न सक्ने बसिरहेको अवस्था छ। तर यहाँ अहिले यहाँको सुरक्षा अवस्था भने दिनदिनै खच्किरहेको छ। हामी सुन्न सक्छौँ, कहिले चाहिँ स्कुलमा गोली चल्यो, कहिले चाहिँ तपाईँको स्टोरमा काम गर्ने मान्छे मारिन्छ, कहिले गाडी कुदाउने ड्राइभर मारिन्छ, कहिले चाहिँ कुनै पार्टीहरू भइरहेको ठाउँमा, कुनै महोत्सवहरू भइरहेको ठाउँमा मान्छेहरू मारिन्छ, दसौँ जना मान्छेहरू मारिन्छ र कुनै ठाउँमा चर्चभित्र गोली चलेर चाहिँ 15-20 जना एकै ठाउँमा मारिन्छ। र यस्तो अवस्था भएको कारणले गर्दाखेरि यहाँ अहिले चाहिँ अमेरिकामा सुरक्षाको अवस्था चाहिँ धेरै नाजुक छ। र त्यसमाथि पनि होमलेस एरियाहरू जहाँ धेरै होमलेसहरू छन्, घरबारविहीन सडकमा बसिरहेका मान्छेहरू छन्, त्यो क्षेत्रमा झन् साह्रो गइ नसक्नु छ र बाटोहरूमा पनि हामीले धेरै विचार गरेर हिँड्नुपर्ने हुनसक्छ र एक्लै हिँड्दाखेरि कुनै कुनै ठाउँमा कस्तो अवस्था हुन्छ भन्ने कुरा यो सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियो हेर्नुहोस्। यो भिडियोमा एउटा बहिनी काममा जाँदै हुनुहुन्छ। काममा जाँदाखेरि चाहिँ उहाँले आफ्नो पीडा पोख्नु भएको छ। उसलाई चाहिँ एउटा बन्दुक लिएर कुदाएको, बन्दुक लिएर मारिदिन्छु भनेको, यदि चाहिँ उसले चाहिँ त्यहाँ बन्दुक लिएर मारिदिन्छु, सबै कुरा दे, तँसँग जे छ सबै दे भनेर भनिरहेको अवस्थामा के गरौँ कसो गरौँ भइरहेको अवस्थामा चाहिँ धन्न एउटा गाडी आएर यो बहिनीलाई चाहिँ बच्ने अवस्था भयो। नभएदेखि त्यो गाडीले गर्दा त्यो भाग्यो र त्यही भागेको बेलामा नै ऊ त्यहाँबाट हिँड्न सफल भयो। र त्यो पीडाले गर्दा के बुझिन्छ भने यहाँ चाहिँ एक्लै दोक्लै हिँड्ने अवस्था सबै ठाउँमा होइन, फेरि ठाउँ ठाउँमा चाहिँ धेरै ठाउँहरूमा यसरी चाहिँ सुरक्षाको स्थिति धेरै नाजुक छ। र त्यो किन हुन गयो भन्दाखेरि यहाँका मान्छेहरूको प्रत्येक अमेरिकन सिटिजनहरू, खैरेहरू र यहाँ जो सिटिजन छ, यहाँ पहिलादेखि बसिरहेको छ, उनीहरूको हातमा बन्दुक हुन्छ। उनीहरूको घरमा 8-10 वटासम्म बन्दुक हुन्छ। उनीहरूले चाहिँ घरमा बाजेको पालादेखिको बन्दुकहरू राखेर अनि आफूले पनि किनेर राखेर 8-10 वटासम्म बन्दुक हुन्छ। अब त्यो बन्दुक चाहिँ बच्चाहरूले पनि त्यही हो, टिनेजरहरूले कतिखेर झिकेर एक्सेस हुने ठाउँमा भएको छ भने त झिकेर लगेर कति स्कुलमा पनि पड्काएर आफ्नै आफूसँगै पढ्ने साथीहरू पनि मारिराखेको छ। यो चाहिँ दिनानुदिन घटनाहरू, स्टोरहरूमा पनि बन्दुक पड्काएर लुट्ने यस्तो दिनानुदिन घटनाहरू भइरहेको छ। र यहाँको मेन यो सुरक्षामा चाहिँ थ्रेट आउनुको मेन समस्या भनेको चाहिँ यहाँको बन्दुक हो। प्रत्येक मान्छेले बन्दुक राख्न पाउने यो खालको वातावरण नै, बन्दुक राख्न पाउनु नै यहाँको सुरक्षाको कमजोरी हो। यहाँ त्यसैले गर्दा यहाँ हिँड्नलाई गाह्रो हुन्छ र बाहिर फेर निस्किनलाई नै विचार गर्नुपर्ने हुन्छ, साँझ बिहान पनि विचार गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बेलुका अलि अबेलासम्म, अलि अबेला घर आइयो भने त्यस्तो अवस्थामा आफ्नो घरभित्र पस्नुभन्दा पहिला, आफ्नो घरको ढोका खोल्नुभन्दा पहिला अगाडि पछाडि हेरेर मात्रै पस्नुपर्ने अवस्था छ। किनभने कति ठाउँमा त गाडीबाट गाडीलाई पछ्याएर लियो अनि गाडी बन्द गरेर मान्छेले ढोका खोल्छ, त्यही मान्छे सँगसँगै पसेर लुटेर लगेकोहरू पनि छ घटना। र यसले गर्दाखेरि चाहिँ अब भयावह नै चाहिँ भन्न सकिँदैन, तर सुरक्षाको अवस्था चाहिँ यहाँ कमजोर छ। जति हामीले सोचेको छौँ, जति बाहिरबाट हेर्दा राम्रो भनेको छौँ, तर यहाँको रियल वास्तविकमा चाहिँ अलि धेरै गाह्रो हुन्छ। किनभने गाडी छैन, तपाईँले गाडी चढ्नु पर्ने हुनसक्छ र गाडी चढ्दाखेरि गाडी वेट गर्ने, बस वेट गर्ने ठाउँमा, बस स्टपहरूमा पनि कुनै ठाउँमा पुरा होमलेसले घेरेको हुन्छ, होमलेसै होमलेस हुन्छ। त्यो अवस्थामा नि आफूलाई अलिक सुरक्षित महसुस गर्न सकिँदैन।
त्यो भएर चाहिँ हामी जो अमेरिकामा छौँ ती मान्छेहरूले हामीले चाहिँ गाडी चढ्दा बाहिर हिँड्दा पनि अलिक जोगिएर हिँड्नुपर्ने अवस्था छ। र यसले गर्दाखेरि अमेरिकामा स्कुलहरूमा पनि धेरै सुरक्षा छैन। कति ठाउँमा चाहिँ स्कुलहरूमा बिहानै गोली पड्किएर, बिहानै केही त्यस्तो हतियार लिएर आएर स्टुडेन्टले नै, र कति चाहिँ स्कुलै सिल भएको हो, 2 दिन 3 दिन सिल हुने र स्कुलमा साथी नै मारिदिने गन लिएर, यस्तोसम्मको घटनाहरू चाहिँ अमेरिकामा भइरहेको छ। त्यसले गर्दा त्रास फैलाइरहेको हुन्छ। र अलि गाउँ गाउँमा गयो, फेरि गाउँ गाउँमा चाहिँ यहाँको खैरेहरूले अलि अरूहरूलाई चाहिँ बाहिरबाट आएको इमिग्रेन्टहरूलाई हेप्ने त्यस्तो खालको प्रवृत्ति छ। र सहरहरूमा फेरि अब त्यस्तै खालको फटाहरू धेरै हुने र त्यस्तोहरूबाट जोगिनु पर्ने अवस्था भइरहेको छ र जोगिएर हिँड्नुपर्ने अवस्था छ। र यसो भनिरहँदा फेरि पनि भन्छु, त्यस्तो धेरै एकदम हिँड्नै नसक्ने अवस्था त छैन, तर धेरै संयम जोगिएर गाडी कुदाउँदा पनि धेरै कम्पिटिसन नगरिकन कुदाउनु पर्ने अवस्था छ। र यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ हुनेले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। नमस्ते।